अब अगाडि झुक्दैछु दुई कोणासन डबल एङ्गल पोजमा। यसमै हामी भूनमन आसन गर्न सकिन्छ। यसको लागि पहिला गोडाको एक्सर्साइज।
हेर्नु त दाइ,
योभन्दा अर्को एडभान्स पोजमा दुवै गोडाको बुढी औँला यसरी समात्दै पनि अगाडि जान सकिन्छ।
सिधा क्या सिधा खुट्टा।
लामो अभ्यासपछि मात्रै गर्न सकिन्छ। त्यो भएको कारणले गर्दाखेरि यसलाई बिस्तारै बिस्तारै अभ्यास गरेर जाने हो। यसमै बटारिन सकिन्छ। सास लिँदै बिचमा, छोड्दै सहीमा। साइड बेन्ड गर्न सकिन्छ। यसले साइडको यो बोसोलाई घटाउन धेरै सजिलो गर्छ। गोडाको मसल्सहरूलाई खोल्छ, जाँघलाई खोल्छ, फुल बडी स्ट्रेच। परिवृत्त जानुशिरासन। जानुशिरासनमा अगाडि झुकिन्छ, तर परिवृत्त जानुशिरासनमा छेउतिर झुकिन्छ। यो भूनमनासनमा गर्न सकिन्छ। भूनमनासन, जमिनलाई ढोग्ने आसन। अब यसबाट म ह्यान्डस्ट्यान्ड गरेर देखाउँदैछु बिस्तारै। बकासन, बकुल्ला आसनबाटै ह्यान्डस्ट्यान्ड गर्न सकिन्छ। बिस्तारै माथि श्वासको गति मिलाउनुपर्छ, ब्यालेन्स। चतुराङ्ग दण्डासन, अधोमुख ऊर्ध्वमुख स्वानासन, अधोमुख स्वानासन। यसबाट हामी हनुमानासन गर्न सक्छौँ। हनुमानासनमा अलिक जाङ खोल्न अलिक गाह्रो हुने हो कारणले गर्दाखेरि बिस्तारै बिस्तारै यसलाई अभ्यास गर्नुपर्छ। अर्को गोडाले पनि गर्न सकिन्छ। त्योभन्दा अगाडि डाउन फेसिङ डग, अधोमुख स्वानासन। ढाडलाई रिल्याक्स एकछिन मार्जरी आसनमा। म तपाईँहरूलाई एक पाद बकासन बकुलाले खुट्टा उचालेको देखाउँदैछु। दुई पाद बकासनमा दुई खुट्टा उभिन्छ, तर ब्यालेन्स गर्न अलि अभ्यास, लामो अभ्यास गर्नुपर्छ। अर्को गोडाले अभ्यास गर्दैछु। यो जटिल आसनहरू गरिसकेपछि एकछिन विश्राम गरिन्छ। शरीरमा ताका तनाव